स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल सिभिल गुरु ज्ञानमा। आज हामी एसआइपीबाट करोडपति अथवा एसआइपी भनेको के हो र यसको फाइदा बेफाइदा बारे सम्पूर्ण कुरा हामी यो भिडियोमा गर्नेछौँ। तसर्थ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। पहिला कुरा गरौँ एसआइपी बारे। एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो र यो भनेको रेगुलर फिक्स्ड एमाउन्ट म्युचुअल फन्डमा इन्भेस्ट गर्नु र आफ्नो ग्रोथलाई अथवा आफ्नो वेल्थलाई ग्रो गर्नुलाई नै एसआइपी भनिन्छ। यसका फाइदाहरू यस प्रकार छन्। पहिलो बुँदामा छ डिसिप्लिन इन्भेस्टिङ भनेको नियमित लगानी, नियमित बचत र लगानीको बानी बसाल्न मद्दत गर्छ। दोस्रो नम्बरमा छ रुपी कस्ट एभरेजिङ, लागत औसत फाइदा, बजारको उतार चढावको असर कम गर्छ। तेस्रोमा छ पावर अफ कम्पाउन्डिङ, चक्रवृद्धि लाभ, यो भनेको लामो समयसम्म लगानी गर्दा चक्रवृद्धिद्वारा धन धेरै गुणा बढ्छ। चौथो नम्बरमा छ एफोर्डेबल, सुलभ। सुलभ भनेको सानो रकमबाट पनि सुरु गर्न सकिन्छ। यसको मतलब तपाईहरुले 1000बाट पनि सुरु गर्न सक्नुहुन्छ। पाँचौँ नम्बरमा छ फाइनेन्सियल गोल एचिभमेन्ट, लक्ष्य प्राप्ति। यो भनेको शिक्षा, विवाह, घर, रिटायरमेन्ट जस्ता लक्ष्यहरू पुरा गर्न मद्दत गर्छ। यसका साथै यसका बेफाइदाहरू पनि छन्। बेफाइदाहरू यस प्रकार छन्। मार्केट रिस्क, बजार जोखिम। यो भनेको बजार जोखिममा हुन्छ, नाफा निश्चित हुँदैन। दोस्रो भनेको लामो समयको प्रतिबद्धता। यसमा लामो समयको लागि प्रतिबद्धता र धैर्यता चाहिन्छ। एकपल्ट लगानी गरेपछि यसलाई वर्षौंसम्म राख्नुपर्छ आफ्नो लक्ष्य प्राप्तिको लागि। त्यसै तेस्रो नम्बरमा छ रिटर्न्स not guaranteed, नाफा निश्चित छैन। यसको मतलब बजारको अवस्था अनुसार नाफा घटबढ हुन्छ। चौथो नम्बरमा छ चार्जेस एन्ड फिज, शुल्क र खर्च। फन्ड म्यानेजमेन्ट शुल्क र अन्य खर्च लाग्छ एसआइपी गर्दाखेरि। त्यस्तै अन्तिममा रहेछ लो लिक्विडिटी, कम तरलता। पैसा लामो समय बाँधिएको हुन्छ, छिटो निकाल्दा फाइदा कम हुन सक्छ। यदि तपाईले 10,000 एक वर्षको लागि मात्र राख्नुभयो भने तपाईलाई थोरै प्रतिफल पाउनुहुन्छ भने यदि तपाईले त्यो 10,000 10 वर्षको लागि राख्नुभयो भने धेरै प्रतिफल पाउनुहुन्छ। यसको निष्कर्ष भनेको नियमित एसआइपीले तपाईलाई आर्थिक रूपमा स्वतन्त्र बनाउन सक्छ। अब एउटा इक्जाम्पलबाट हेरौँ एसआइपी कसरी क्यालकुलेट गरिन्छ र यो मन्थली, क्वार्टरली, इयरली कसरी निकालिन्छ। एसआइपी तपाईहरुले अनुअली, सेमी अनुअली, क्वार्टरली अथवा मन्थली गर्न सक्नुहुन्छ। यदि मन्थली 1000 रुपियाँको दरले गर्नुभयो भने मानौ period of expected annual return 15 भयो हैन, अनि इयर 20 वर्षको लागि राख्नुभयो भने यसको टोटल गेन भनेको हाम्रो हुन्छ एक्सपेक्टेड फ्युचर भ्यालु भनेको 15,15,954.97 रुपियाँ भनेको टोटल इन्भेस्टमेन्ट एमाउन्ट हाम्रो 2,40,000 हुन्छ र टोटल गेन भनेको हाम्रो 12,75,954.97 रुपियाँ हाम्रो टोटल गेन हुन्छ। यसरी एसआइपी क्यालकुलेट गर्न सक्नुहुन्छ तपाईहरुले घर बसी बसी।
यसरी निष्कर्षमा हेर्दाखेरि एसआइपी भनेको सानो सानो लगानी मार्फत नियमित रूपमा धन आर्जन गर्ने स्मार्ट तरिका हो। हस् त आजलाई यति नै। तपाईहरुलाई यो भिडियो लाभदायी लाग्यो भने यस्तै अन्य भिडियोजको लागि मेरो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस् त धन्यवाद।